दर्शकवृन्द, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो नेपाल, हाम्रो गौरव। दर्शकवृन्द, अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम देवस्थलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी, कार्यक्रम देवस्थलमा। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ जिल्ला अन्तर्गत नागार्जुन नगरपालिका वार्ड नम्बर 5 मा रहेको आदेश्वर भगवानको मन्दिरको प्राङ्गणमा हामी आइपुगेका छौँ। दर्शकवृन्द, ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रसिद्धि र प्रख्यात भगवान आदेश्वरको मन्दिरको दर्शन मात्र गर्नाले पनि सम्पूर्ण मनोकामनाहरू पुरा हुने शास्त्रमा व्याख्या गरिएको छ र यो प्रकारको जनविश्वास पनि छ। दर्शकवृन्द, भगवान आदेश्वरको ऐतिहासिक पक्ष कस्तो छ, धार्मिक पक्ष के छ, यहाँ कुन बाटो भएर आउन सकिन्छ, यहाँ कहाँ हुनुहुन्छ लगायत आदेश्वर भगवानको विस्तृत जानकारी यहाँहरूलाई हामी दिनेछौँ। हामीसँग यहाँहरू रहनुहोला। दर्शकवृन्द, हामी यो मन्दिरको प्राङ्गणको तल छौँ, जुन मेन बाटोमा छौँ। अब यहाँबाट यो देख्दै हुनुहुन्छ पछाडिको यो सिँढी, यहाँबाट माथि जान सक्नुहुन्छ। यो सिँढी पार गरेर हामी मन्दिरको गर्भगृहमा पुग्नेछौँ र मन्दिरमा कस्तो प्रकारको गतिविधि हुन्छ, भगवानको कस्तो प्रकारको विग्रह छ, यहाँहरूलाई हामी देखाउने नै छौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, नागार्जुन नगरपालिका वार्ड नम्बर 5 मा रहेको आदेश्वरको मन्दिर प्रवेश गर्नको लागि मेन रोडबाट लगभग हामी 10-20 मिनटको अन्तरालको बाटोपछि मेन रोडमा हामी आइपुग्छौँ र त्यहाँबाट उकालो बाटो सिँढी प्रयोग गरेर हामी मन्दिरको प्राङ्गणभित्र प्रवेश गर्न सक्छौँ। यहाँहरूले देख्दै हुनुहुन्छ यो अगाडि गेट यहाँ देख्न सक्नुहुन्छ भने यो अगाडिको बाटोबाट यहाँहरूलाई मन्दिरमा दर्शन गर्ने क्रममा म पनि जाँदैछु, हामी सँगसँगै दर्शन गर्न जानेछौँ। र भगवान आदेश्वरको दर्शन विभिन्न प्रकारबाट गरिने प्रचलन छ, विभिन्न जनविश्वास पनि छ। यो मन्दिर ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रसिद्ध प्रख्यात रहेको कुरा हामीले स्थानीय भक्तहरूबाट पनि ज्ञान प्राप्त गरिसकेका छौँ। र मन्दिर अत्यन्त राम्रो ठाउँमा भएको यो मन्दिर यो प्राकृतिक छटाको भित्र जङ्गलको बिचमा अनि डाँडाको चुचुरोमा रहेको अत्यन्त राम्रो प्रकारको मन्दिर। हामी प्रवेश गर्दा नै हाम्रो मन अत्यन्त पुलकित भइराखेको छ, अत्यन्त आनन्दित भइराखेको छ। यो डाँडा, यो परिवेश अत्यन्त विस्तृत प्रकारको छ। हामी अत्यन्त हर्षित छौँ, पुलकित छौँ। र यहाँ मन्दिरमा कस्तो प्रकारको गतिविधि हुन्छ यो विषयमा हामी मन्दिरका गुरुसँग पनि हामी कुराकानी गर्नेछौँ र भक्तहरूसँग विभिन्न प्रकारको कुराकानी जोड्नेछौँ। अब यहाँहरूको ध्यान भने मन्दिर वरपर अन्य भगवानका कस्ता कस्ता मूर्तिहरू रहेका छन्, यो क्रममा हामी यहाँहरूको ध्यान निकृष्ट गर्दैछौँ। दर्शकवृन्द, यतिखेर हामी आदेश्वर भगवानको मन्दिरको प्राङ्गणमा छौँ र मन्दिरमा विभिन्न क्षेत्रबाट ठाउँबाट भक्तहरू दर्शन गर्न आउने क्रम जारी रहिरहेको छ। चाहे भारतबाट, चाहे नेपालबाट, अन्य देशबाट किन नहोस्, यहाँ भक्तहरूको घुइँचो लाग्ने गर्छ। अत्यन्त प्राकृतिक रमणीय ठाउँमा भएको यो ठाउँ दर्शन गर्नलाई, हेर्नलाई पनि अत्यन्त राम्रो छ। दर्शकवृन्द, यसको ऐतिहासिक पक्ष के छ, हामी छोटो कुराकानी गर्छौँ यस मन्दिरका आचार्य गुरुसँग। गुरु नमस्कार। हजुर हजुर, विभिन्न क्षेत्रमा यहाँको नाम सुनिँदै आएको छ, अत्यन्त विद्वान क्षेत्रमा चाहे होस् आचार्य उत्तम अर्याल, जसले यो मन्दिरको लागि मुख्य पूजाका लागि जिम्मा पनि लिनुभएको छ।
नमस्ते।
र यो मन्दिरको ऐतिहासिक पक्षको बारेमा यहाँलाई के कस्तो प्रकारको जनमानस छ, कस्तो प्रकारको विश्वास छ, हामीलाई थोरै जानकारी दिनुहोस् न।
यो मन्दिर चाहिँ पुराणमा पनि उल्लेख गरिएको हो, स्कन्द पुराणमा चाहिँ उल्लेख छ।
हजुर हजुर हजुर
64 शिवलिङ्ग जुन चाहिँ काठमाडौँ आसपासका जिल्लाहरू र काठमाडौँ सहित लगायतका जिल्लाहरूमा जुन 64 शिवलिङ्गको हामी चर्चा गर्छौँ, ती लिङ्ग शिवलिङ्गहरूमध्येको एउटा चाहिँ यो आदेश्वर महादेव हो।
हजुर
यसको चाहिँ खास नाम चाहिँ यक्षेश्वर महादेव हो।
हजुर
पछि चाहिँ जनमानसले आदेश्वर महादेव भन्न थालेको हो। अहिले चाहिँ यो नामले प्रचलित छ। स्कन्द पुराणमा चाहिँ यो मन्दिरको चाहिँ उल्लेख गरिएको छ। अब यसको ऐतिहासिक पक्ष के छ भने यो कसरी स्थापना भयो भन्दाखेरि भगवान विष्णुले हिरण्याक्षको वध गर्ने बेलामा चाहिँ विष्णुमतीमा गएर स्नान गरेर चाहिँ अनि यहाँ आएर शिवलिङ्ग स्थापना गरी शिवजीको पूजा गरेर वर लिएर चाहिँ अनि हिरण्याक्षलाई चाहिँ वध गर्नुभयो भन्ने कुरा छ।
हजुर हजुर हजुर
र त्यो चाहिँ स्कन्द पुराणमा उल्लेख नै छ। र तपाईँ देख्न यहाँको यो माथिल्लो भूभागहरू, यसलाई चाहिँ कैलाश पर्वत, यो शिवजीको मन्दिर यहाँ, त्यो चाहिँ कैलाश पर्वत भनिन्छ। त्यस कारणले यसको ऐतिहासिक पक्ष चाहिँ एकदमै महत्त्वपूर्ण छ र यो अहिले एकदमै सबैतिर यो बुझ्नु पनि भएको छ।
हजुर हजुर गुरु, हामीले हेर्न पनि हेरिसक्यौँ, देखिसक्यौँ, यहाँको परिवेश रमाइलो छ। तर यति धेरै इतिहास बोकेको, धार्मिक गरिमा महिमा बोकेको स्थानको त्यति धेरै चाहे जस्तो विकास अझ हुन नसकेको हो कि जस्तो हाम्रो मनमा एउटा प्रकारको भान भइरहेको छ। यो मन्दिर सञ्चालन कसरी भइरहेको छ? व्यवस्थापन समितिबाट, नेपाल सरकारबाट, गुठीबाट कसरी चलिरहेको छ मन्दिर?
यो गुठीबाट सञ्चालित नै छ।
हजुर
यसको मन्दिर व्यवस्थापन समिति पनि रहेको छ र अब त्यही नै हो समस्या चाहिँ। अब हामीले हाम्रा मठ मन्दिरहरूको अलिकति जति जगेर्ना गर्न सक्नुपर्ने छ त्यो सकेको छैनौँ, तर जनस्तरबाट अहिले चेतना जागिराखेको छ, आफ्नो क्षेत्रको मठ मन्दिरहरूको विकास गर्नुपर्छ भन्ने कुरा बुझिराखेका छन्, यसको ऐतिहासिक पक्ष महत्त्वलाई बुझिराखेका छन्। त्यसले गर्दाखेरि केही विकासका कार्यहरू पनि भइराखेको छ।
हजुर, आदेश्वर मन्दिरको बारेमा हामीलाई विशेष जानकारी दिनुभयो। अन्त्यमा मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
सबै दर्शकवृन्दहरूलाई यो जानकारी राख्न पाउँदा म खुसी नै छु र सबैलाई चाहिँ यो एकदम महत्त्वपूर्ण 64 शिवलिङ्ग मध्येको एक यो आदेश्वर यक्षेश्वर मन्दिरमा चाहिँ दर्शन गर्न आउनुहोला। यसको धेरै महत्त्व महिमा गरिमाहरू छ, त्यो हजुरहरूले बुझेर दर्शन गर्न आउनुहुन आग्रह गर्दछु।
हजुर, अत्यन्त राम्रो समय दिनुभयो यहाँले, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
हस्, नमस्ते।
हस् नमस्कार। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ आचार्य उत्तम अर्यालसँग, जो यस मन्दिरका मुख्य गुरु पनि हुनुहुन्छ र विभिन्न आध्यात्म धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा उहाँको महत्त्वपूर्ण योगदान छ र संस्कृतबाट आचार्य गरे पनि उहाँ सञ्चार क्षेत्रमा माध्यममा पनि हुनुहुन्छ। उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ। 64 ज्योतिर्लिङ्ग मध्येको यो एउटा प्रधान लिङ्ग, जसलाई हामी यक्षेश्वर भनौँ अथवा आदेश्वर भनौँ, यसको एकचोटि मात्र दर्शन गर्नाले पनि सारा पापहरू निवारण हुने कुरा स्कन्द पुराणमा, शिव पुराणमा र अन्य पुराणमा पनि लेखिएको छ, बताइएको छ। दर्शकवृन्द, अब हामी अन्य भक्तहरूसँग पनि कुराकानी गर्नेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी आदेश्वर भगवानको मन्दिरको प्राङ्गणमा छौँ, मन्दिरको गर्भगृहमा नै छौँ। भगवान शिवजीको पाँचवटा मुखको वर्णन शिव महापुराणमा छ। अब हिसाब गर्ने हो भने कालाग्नि रुद्र सहित 6वटा मुख अथवा 8वटा मुखको पनि प्रसङ्ग, 7वटा मुखको पनि प्रसङ्ग छ, तर परन्तु 5वटा मुखको विशेष चर्चा परिचर्चा छ। यहाँहरूको ध्यानमा भगवान शिवजीको आदेश्वर भगवानको 5वटा मुख हुनुभएको वक्र हुनुभएको ठाउँमा लिएर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ, यो सबैभन्दा माथिको वक्रलाई ईशान मुख भनिन्छ, ईशान वक्र भनिन्छ भने पूर्व मुख देख्न सक्नुहुन्छ, पूर्व मुखको नाम हो तत्पुरुष, अगाडि हुनुहुन्छ। र यसरी दक्षिण मुखलाई अघोर भनिन्छ भने पश्चिम मुख यता यहाँहरूले देख्न सक्नुहुन्छ, यो पश्चिम मुखलाई भने सद्योजात भनिन्छ भने भगवान शिवजीको उत्तरपट्टिको मुखलाई वामदेव भनेर शास्त्रमा नामकरण गरिएको छ। दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ, भगवान शिवजीलाई परिक्रमा गर्दाखेरि आदि मात्र परिक्रमा गर्नु भनेर शिव महापुराणमा नै यो चर्चा परिचर्चा व्याख्या गरिएको छ। किन भन्दा हामी दक्षिण दिशाबाट भगवान शिवजीको दर्शन गर्न लागि प्रवेश गर्छौँ र दक्षिण दिशाबाट हामी यदि पूर्व दिशा हुँदै घुम्छौँ भने ईशान कोण नजिकै पुगेर फेरि फर्किएर आएर पुनः पश्चिम दक्षिण दिशा हुँदै हुँदै हामी उत्तर कोणमा पुगेर विराम गर्नुपर्छ। भगवान शिवजीको पुरै प्रदक्षिणा गरियो भने पाप लाग्ने कुरा शास्त्रमा नै लेखिएको छ। किन भन्दा भगवान शिवजीको अर्ध मात्र परिक्रमा हुन्छ, पुरै परिक्रमा हुँदैन। किन भन्दा पुरै परिक्रमा गर्न थालियो भने भगवान शिवजीको निर्माल्य अर्थात् जल नागिन्छ। भगवान शिवजीको जल नाग्नु, निर्माल्यलाई अपमान गर्नु भनेको दोषयुक्त हुन्छ, पाप सृजना हुन्छ। यसकारण भगवान शिवजीको आदि मात्र परिक्रमा गरिन्छ। दर्शकवृन्द, भगवान शिवजीको यति महिमा बोकेको भगवान आदेश्वर यक्षेश्वरको ऐतिहासिक पक्षलाई हेर्ने भने गुप्त पालामा विष्णुगुप्त जिष्णुगुप्तसँग इतिहास हामीले पाउन सक्दछौँ। दर्शकवृन्द, मैले एउटा पेपर, एउटा पत्र प्राप्त गरेको छु। यो पत्रमा लेखिएको छ आदेश्वरको ध्रुवदेव जिष्णुगुप्तको अभिलेख भनेर यो एउटा ऐतिहासिक पक्षबाट निकालिएको छ। यहाँ इचकु नारायणदेखि दक्षिण पूर्व आदेश्वर स्थान रहेको छ, त्यहाँ यो अभिलेख कुदेको शिलापत्र रहेको छ भनेर जुन शिलालेखमा 25 अङ्गुल लम्बा 24 अङ्गुल चौडा छ र शिरोमा बसेको बसामा अङ्कित छ भनेर यस्तो प्रकारको निलोद्वारा लेखिएको भनेर व्याख्या गरिएको एउटा अभिलेखको प्रतिलिपि हामीले प्राप्त गरेका छौँ। र यसमा मूल पाठ भनेर ओम स्वस्ति मानव गृहादि दिगन्तर, यसै गरी कसा महाराज राजराजन निर्लोक सुगलुवा, यस्तै यस्तै प्रकारबाट यो अभिलेख पनि यहाँ तयार गरिएको छ। यो परिवेशलाई हामीले हेर्ने हो भने आदेश्वरको स्थापना ध्रुवदेवदेखि र जिष्णुगुप्तदेखि भन्दा पनि अगाडिदेखिको यसको इतिहास हो भनेर हामीले चर्चा परिचर्चा गर्न सक्छौँ। यसकारण ऐतिहासिक दृष्टिकोणबाट भन्ने हो भने आदेश्वरको यक्षेश्वरको महिमा ज्यादै विशद छ र पुरानो पनि छ। दर्शकवृन्द, अब भने यहाँहरूसँग म यस मन्दिरका मुख्य गुरु जो यस मन्दिरमा पूजाआजा गर्दै आउनुभएको छ, महत्त्वपूर्ण समय खर्चिनु भएको छ, उहाँसँग म छोटो कुराकानी गर्छु। हजुर गुरु नमस्कार। हजुर, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम केदार अर्याल।
हजुर, केदार अर्याल। कति वर्षदेखि यहाँ मन्दिरको पूजामा व्यस्त हुनुहुन्छ?
अब म अहिले 7 वर्ष भएर 8 वर्ष लाग्यो म यहाँ पूजामा व्यस्त छु।
हजुर हजुर, यसको महिमा, यसको महत्त्वको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न।
अब यसको हजुरले अहिले पढेर सुनाइसक्नुभयो। मैले थाहा पाए अनुसारको चाहिँ, मैले बुझे अनुसारको चाहिँ यो पहिलादेखि नै 1992 देखि नै यहाँ रामायण भजन चल्या रहेछ र अहिले 85 वर्ष भइसक्यो। अब त्योभन्दा पहिला 90 सालको भूकम्पले यो मन्दिरलाई क्षति बनाएको रहेछ। त्यहाँबाट पछाडि 1993मा चाहिँ मन्दिर बनेको छ, यो मन्दिर बनेको हो। यो मन्दिर आदेश्वरको यो भित्र अहिले मुकुटले छोपेको छ, भित्र लिङ्ग छ, सेतो एकदम फट्टी जस्तो भगवान् आदेश्वरको यो लिङ्ग छ यसमा।
हजुर हजुर
र यसमा चाहिँ अब सम्पूर्ण भक्तहरूले चाहिँ दर्शन गर्छन्। यो मुकुटले छोपेको चाहिँ भर्खर अहिले 5-7 वर्ष भयो। यो मुकुटमा केही क्षति पुग्ला कि भनेर चाहिँ यो संरक्षणको लागि राखेको हो। यो धेरै इतिहास पहिलादेखिको पुरानो मन्दिर हो।
हजुर।
अब यसमा चाहिँ अब लेखहरू चाहिँ अब यहाँ अहिले पढेर सुनाउनु भयो, अब त्यो लेख मात्रै फेला पर्यो, त्योभन्दा पहिला थिएन, अब लेखेकै रहेछ।
हजुर हजुर हजुर
अब त्यो हुनाले अब यो मन्दिरको चाहिँ अब संरक्षण गर्नका लागि पुरातत्व र गुठीले गर्छ।
हजुर
अब तपाईँको यता भवनहरू बनेको छ, सारा भवनहरू बनेको छ। यो सबै एकदम जङ्गलको माझमा अति राम्रो छ, धेरै राम्रो मन्दिर हो यो, धेरै पुरानो मन्दिर हो।
हजुर।
अब यो भनेको
यो मन्दिरको अहिले मुकुटले छोपिएको छ, जुन हामीले यहाँ देख्न सक्छौँ, तामाको मुकुट लगाइएको छ। यसभन्दा भित्र स्फटिकको शिवलिङ्ग रहेको कुरा हामीले यहाँबाट जानकारी प्राप्त गरिसकेका छौँ र त्यो स्फटिकको शिवलिङ्ग टुट्ला अथवा फुट्ला भनेर यहाँहरूले यो व्यवस्थापन गर्नुभएको छ। तर गुरु, यो मन्दिरको भित्रको भगवानको दर्शन गर्ने कुनै दिन त्यस्तो प्रचलन छ कि अथवा पुजारीले मात्र दर्शन गर्न सकिन्छ कि अथवा कसले दर्शन गर्न अनुमति प्राप्त गर्न सक्छन् मुख्य लिङ्गको?
अब यो हजुरको यो के हुन्छ भन्नु होला भने यो शिवरात्रिमा अक्षय तृतीयामा चाहिँ यो मुकुट खोलिन्छ र सारा भक्तहरूलाई दर्शन गराइन्छ।
हजुर
साउन एक महिना पुरै मुकुट खोलेर चाहिँ दर्शन गराइन्छ भगवान्को, सारा भक्तहरूलाई दर्शन गराइन्छ। अब यो यस्तो यस्तो पर्व पर्वमा चाहिँ मुकुट खोलेर चाहिँ हामी भगवान्को दर्शन भक्तहरूलाई गराउँछौँ।
हजुर
अतिथि देव भव भने जस्तो हाम्रो यहाँ भोलेको यो दरबारमा जति आउनुहुन्छ उहाँहरूको भोलेको दर्शन गराइदिन्छौँ हामी।
हजुर
अब हाम्रो काम चाहिँ त्यो हो।
हजुर
हामी बिहान बेलुका पूजा गर्छौँ, नित्य पूजा गर्छौँ। यहाँ आएको कामहरू चाहिँ हामी पनि राम्रोसँग गरिदिन्छौँ हामी।
हजुर। यहाँ मन्दिरमा कसैले विवाह, व्रतबन्ध अथवा कर्मकाण्ड अथवा विभिन्न प्रकार गराउन आयो भने के सुविधा छ कि छैन?
हजुर, अब त्यहाँ चाहिँ अब भक्तहरूले अब आउनेहरूले गर्नेहरूले जति दिन्छन् हामी त्यतिमा सन्तुष्ट छौँ।
हजुर
हामीले गरिदिन्छौँ, विवाह पनि गरिदिन्छौँ, के अरे व्रतबन्ध पनि गरिदिन्छौँ। अब हामीहरू सबै जे काम पर्छ मन्दिरको हामी गरिदिन्छौँ।
हजुर
अब यो धेरै पुरानो मन्दिर हो, हामी बसेर 7 वर्ष 8 वर्ष लागिसक्यो, हामीले सम्पूर्ण काम गरिआएको छौँ र सब भक्तलाई चाहिँ खुसी बनाएको छौँ।
हजुर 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 हजुर। गुरु, अन्त्यमा मेरो अध्यात्म टेलिभिजन हेर्दै हुनुहुन्छ जो श्रोताहरू, दर्शकहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्छु भने आदेश्वर अब सीतापाइला अहिले चाहिँ नागार्जुन नगरपालिका 5 नम्बरमा पर्छ। अब सीतापाइला आदेश्वर भन्ने ठाउँ छ, त्यो ठुलो जङ्गलभित्र छ। तपाईँको 19 रोपनी जग्गाभित्रको जङ्गलभित्रको मन्दिर छ, आदेश्वर भगवानको मन्दिर छ। त्यहाँ सम्पूर्ण देशमा विदेशमा बस्ने सम्पूर्ण भक्तहरूले आएर एकचोटि दर्शन गरिदिएर आफ्नो पुण्य कमाउनु होला भन्ने अनुरोध गर्दछु।
हस्, हुन्छ गुरु, नमस्कार। यहाँले अमूल्य समय दिनुभयो, यहाँको समयप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। हस् त, नमस्कार।
नमस्कार।
नमस्कार दर्शकवृन्द, हामीले यहाँका मुख्य गुरु केदार अर्यालसँग गरिएको कुराकानी यहाँहरूमा प्रस्तुत गऱ्यौँ। यसरी हेर्दाखेरि ऐतिहासिक दृष्टिकोणबाट र धार्मिक दृष्टिकोणबाट 64 ज्योतिर्लिङ्ग मध्येमा एउटा ज्योतिर्लिङ्ग पर्ने भगवान आदेश्वरको दर्शन मात्र गर्नाले पनि सारा पाप नासिने र सारा मनोकामनाहरू पुरा हुने जनविश्वास र शास्त्रीय मान्यता पनि छ। यहाँ आउनुभएका विभिन्न भक्तहरूसँग हामीले अनौपचारिक औपचारिक कुरा गर्ने प्रयास गऱ्यौँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो यहाँ आएपछि सन्तान प्राप्ति हुने अथवा बिग्रेको कामहरू बन्ने लगायत विविध क्षेत्रको उद्देश्यबाट पनि यहाँ मन्दिरमा दर्शन गर्न आउने क्रम बढ्दो छ र जारी रहेको छ। दर्शकवृन्द, अन्य भक्तसँग पनि हामी कुराकानी गर्नेछौँ, हामीसँगै रहनुहोला। यस मन्दिरका मुख्य गुरुसँग पनि कुराकानी गरिसक्यौँ। अब मन्दिरमा महत्त्वपूर्ण समय दिएर खर्चिरहनु हुने भक्तसँग छोटो कुराकानी गर्छौँ। हजुर आमा नमस्कार। हजुर, यहाँको शुभ नाम?
नमस्कार। दुर्गा अर्याल।
दुर्गा अर्याल। भगवान आदेश्वरको मन्दिरमा दर्शन गर्न देश विदेशबाट विभिन्न ठाउँबाट भक्तहरू आउनुहुन्छ। यहाँको मन्दिरमा भगवानलाई पूजा गर्दा के के चढाउनु पर्छ जस्तो लाग्छ आमा तपाईँको विचारमा?
गणेशलाई दुबो लड्डु, अनि शिवलाई गाईको दुध, अनि अब फलफुल यसै छँदैछ है।
हजुर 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 हजुर
अब मिले हुने नैवेद्य पनि हो।
हजुर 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 हजुर
अब फुल अक्षता यिनै हुन्। हजुर, यही हो। चल्दो पुर्दोमा अहिले अब चलेको पनि रातो पहेँलो भन्दा फुल जलै राम्रो भनेर भन्नुभएको छ है।
हजुर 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 हजुर
अब यस्तै कुराहरू नै छन् बाबा।
हजुर। आमा, यो जहाँ पनि मन्दिर देख्दा अलिक टाढा जस्तो लाग्ने अथवा कोही मन्दिर डाँडामा कोही खोल्सामा कति हिँडेर जानुपर्ने जस्तो, तपाईँलाई चाहिँ के लाग्छ तपाईँको यसो विचारमा? भगवान् चाहिँ टाढा बस्दिने र भक्तको परीक्षा लिन बस्या हो कि अथवा दुःख नगरिकन धर्म हुँदैन भने तपाईँलाई के लाग्छ तपाईँको विचारमा?
हजुर, होइन त्यो हुन्छ भनेरै गर्ने हो क्या।
हजुर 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 हजुर
विश्वास ठुलो हो, विश्वासले गर्ने हो। अनि भगवान्ले आफूले विश्वास गरेर हेरिसकेपछि, भनिसकेपछि, गरिसकेपछि उहाँले पनि बुझेरै भन्नुहुन्छ र उहाँले पनि इच्छा पुरा गर्नुहुन्छ भनेरै त्यो खोल्चा खाल्ची हिँडेर जानु पनि मिहिनेत आफूले गर्यो भने फल पाइन्छ भन्नुको कारणले गर्ने हो।
हजुर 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 हो हो हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि हजुर।
त्यही कारणले चाहिँ हजुर
भनेपछि यहाँको विचारमा परिश्रम गरियो, दुःख गरियो भने बल्ल फल प्राप्त हुन्छ होइन त?
बल्ल फल पाइन्छ। हजुर
अत्यन्त राम्रो विचार राखिदिनु भयो। सम्पूर्ण दर्शकहरूले जसले यहाँलाई हेर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा एकचोटि सबैलाई भनिदिनुहोस् न।
हजुर
हजुर
हजुरहरूलाई सबैजनालाई हजुर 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 धन्यवाद सबैजनालाई यसरी आइदिनु भएकोमा।
हजुर, सबैलाई जसले यहाँ टिभी हेर्दै हुनुहुन्छ। हजुर
खुसीको कुरा हो, राम्रो कुरा हो, रमाइलो कुरा हो। खुसी लाग्यो सबैजना, धेरै धेरै रमाइलो लाग्यो, खुसी लाग्यो। हजुरहरूलाई पनि धेरै धेरै फलोस् फुलोस्, राम्रो होस्, हो कि होइन बाबा?
हजुर हजुर हो, हस् नमस्कार आमा, हस् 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 नमस्कार।
सबै जुनसुकै कुरामा नमस्कार। हजुर हजुर।
दर्शकवृन्द, हामीले एकजना आमासँग रमाइलो कुराकानी गऱ्यौँ। आमाले भन्नुभयो हाम्रो सबैको फलोस् फुलो। पक्कै पनि भगवान्लाई निष्काम भावले दर्शन गऱ्यो भने आखिरी भगवान्ले संसार बनाए, विश्व ब्रह्माण्ड सृष्टि गरे। चाहे हामीले विज्ञानको क्वान्टम थ्योरीको कुरा गरौँ, चाहे शिवपुराणको निर्गुण निराकारको तत्त्वको कुरा चर्चा किन नगरौँ, चाहे हामीले वैज्ञानिक दृष्टिकोणबाट चर्चा किन नगरौँ, सबै आखिरी एउटा सुप्रिम पावरबाट, अदृश्य शक्तिबाट नै संसारको सृष्टि छ र संसार चलिरहेको छ। दर्शकवृन्द, हामीले रमाइलो कुराकानी गऱ्यौँ आमासँग। मन्दिरमा अन्य प्रकारको गतिविधि र यहाँ भएका भगवानको दर्शन हामीलाई यहाँहरूलाई गराउनेछौँ।
आदेश्वर भनेको बाबु यहाँ यो साक्षात् पशुपतिनाथभन्दा नि पुरानो प्राचीन उत्पन्न भएका मन्दिर हुन्। अनि यहाँभन्दा अलिकति माथि यता पश्चिमपट्टि साइडमा मेरो सानो कुटिया उहाँले नै दिनुभएको छ मलाई। अनि त्यहाँभन्दा माथि कल्लेश्वरी हुनुहुन्छ, कल्ली खसेको भगवानको, त्यो कल्लेश्वरीको ठ्याक्कै एबोडी फुलै फुलको काम हुन्छ यहाँ। भगवानको आदेश्वर महादेव भनेको यो संसारको जगतको कल्याण गर्ने हो। जगतमा जति भक्तहरू छन् यहाँ आएर केही चिज, एउटा चिज माग्नुपर्छ, धेरै चिज त माग्नु हुँदैन, एउटा चिज मागेको पक्कै पनि फल दिनुहुन्छ।
यो भगवान्लाई माग्नेलाई दर्शन गर्ने हो कि भगवान्लाई अथवा नमागिकन दर्शन गर्ने हो?
माग्नुपर्छ, भगवान्सम्म नमागिकन हुँदैन। तर के माग्नुपर्छ त भने निस्वार्थ भावनाले भक्ति माग्नुपर्छ।
हजुर
भक्ति जस्तो ठुलो के पनि छैन। धन सम्पत्ति, छोराछोरी यो कोही कसैको हुँदा पनि होइन।
हजुर
यहाँ सबै चिज जति जोडेका चिज हामी गर्भबाट 10 महिना गर्भ बसेर निक्लेर सबै जोडेको चिज छ। आमाको ढोकाबाट निस्क्यौँ, फेरि हामी यहाँबाट फेरि गर्भैभित्र छौँ, हामी पृथ्वी माताको गर्भभित्र छौँ।
हजुर हजुर हजुर
अब माताबाट पनि हामी निस्किने बेलामा के लिएर जाने त हामीले भन्दाखेरि राम नाम सत्य, राम नाम सत्य, अरू केही पनि छैन। मैले केही पनि देखेको छैन बाबु यहाँ।
हजुर, हस्, नमस्कार, यहाँको विचारको लागि धन्यवाद।
अब मैले यति नै भन्छु।
हस्, नमस्कार। दर्शकवृन्द, ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रख्यात प्रचलित मन्दिर यक्षेश्वर अथवा आदेश्वर भगवानको विशेष जानकारी यहाँहरूलाई प्रदान गराउँदा गराउँदै आजको हाम्रो देवस्थल कार्यक्रमको निर्धारित समयले क्षितिज पार गर्न लागिसकेको हुनाले अर्को श्रृङ्खलामा पुनः यहाँहरूमा आउने बाचा गर्दै क्यामेरामा सञ्जय राई र सहकर्मी मित्र मुना लम्सालको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। नमस्कार।